अब आजदेखि चाहिँ मेरो नियमित रूपमा आउनेछन्। अब चाहिँ तपाईँ हामी सहकार्य गरेर अगाडि बढ्नुपर्छ। मेरो बाँकी भिडियोहरू हेरिदिनु होला, वाक्कै नमान्नु होला। वीरेन थेबेको जीवनशैली यस्तै छ। योभन्दा माथि अब हामी जस्तो किसानीहरू घाँस काट्ने सर। अब चाहिँ म आमालाई सोध्नु जान्छु। हेलो सेवारो दर्शन नमस्ते। आइसकेको छ अब वीरेन थेबे फुल्ली रिकभर त नभनौँ, 95% चाहिँ रिकभर भएर त्यसैले आज घाँस काट्न जाँदैछ। स्वागत छ तपाईँहरूलाई वीरेन थेबे अफिसियल युट्युब च्यानलमा। यतिखेर चाहिँ हामी दुईजना घाँस काट्न जाँदैछौँ पर। कहाँ हो त्यो चाहिँ थाहा छैन होइन, तर घाँस काटेर ल्याउने प्लानमा जाँदैछौँ। अब मेरो भिडियोहरू 2-4 दिन अहिले ग्याप छन्। अस्ति एउटा आएको थियो, बिचमा बङ्गै आयो, अलिअलि हेरिदिनु भयो, राम्रै तरिकाले हेरिदिनु भयो। अब आजदेखि चाहिँ मेरो नियमित रूपमा आउनेछन्। अब चाहिँ तपाईँ हामी सहकार्य गरेर अगाडि बढ्नुपर्छ। कहिलेकाहीँ यस्तै हुन्छ होइन, स्वास्थ्यले धोका दिन्छ, बत्तीले धोका दिन्छ, नेटले धोका दिन्छ। अब यस्तो कुराहरूलाई तपाईँहरूले बुझिदिनुहुन्छ भन्ने म एकदमै विश्वास गर्दछु। भन्दै अहिले चाहिँ हामी एकदम यो हाम्रो माथि पदमसिंह काकाको खेतमा बिच कटेर पनि यता सुमन भाइहरूको खेतमा आइपुगिसक्यौँ। तपाईँहरूलाई खेत हेर्दा हेर्दा वाक्कै लागिसक्यो होला मेरो च्यानलमा, वाक्कै नमान्नु होला। वीरेन थेबेको जीवनशैली यस्तै छ। योभन्दा माथि जाँदैन पनि होला सायद। अहिले पुरै खेतीसेती सिद्धिएर कोही ठाउँ गोड्ने बेला, कोही ठाउँ गावा उठ्दै गरेको त्यस्तो अवस्थामा छ धानहरू, देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी ठ्याक्कै सुमन भाइहरूको कटेरदेखि यता कटेर आएर उनीहरूको सिरान खेतको सिरान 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 तेर्सो जाँदैछौँ। तपाईँहरू के गर्दै हुनुहुन्छ यति बेला? अब हुन त आफ्नो जीवनशैली अनुसारको के भन्छ कर्म हुन्छ जस्तो लाग्छ, त्यसैले आफ्नो काममा व्यस्त हुनुहुन्छ होला। अब हामी जस्तो किसानीहरू घाँस काट्ने सरहरू चाहिँ पुरै हो दिउँसोको प्लान गरिराख्नु भयो होला। हाम्रो त यस्तै छ। आम्मा, यहाँ त तिमीहरूको त तेरो बाउले बल्लैले जोत्यो नि यहाँ त नि। कतिको उ थियो आली लाउँदाखेरि?
लाउँदा कहाँ त्यो दानै दाना थियो।
मैले जोतेको एउटै दिनभरि लाग्यो यहाँ ठुलो गरा। ऊ तल त ब्याडे जस्तो थियो नि, ऊ तल्लो त डल्लै डल्ला थियो त्यहाँ। लगायत पारिपट्टि माङ्सेबुङलाई कोही कुहिरोले छपक्कै छोप्दैछ, टाटे टाटे कुहिरो आउँदैछ। पानी हामीलाई यतिखेर त सख्त जरुरत नै हो। हाम्रो भर्खर रोपेको रोपोहरू सुक्नु हुँदैन, सुक्यो भने पछि गोड्नु त गाह्रो गाह्रो, त्यो रोपो भने जस्तो फस्टिँदैन अरे। हामीले प्रत्यक्ष अब अनुभव त गर्दैछौँ होला, तर हामीले त्यस्तो के भन्छ हेरेर नै त चाल पाएको छैनौँ भनौँ न, त्यसरी अनुभव गरेको छैनौँ। पहिलेको बुढापाकाले त्यसो भन्नुहुन्छ। अनि रोपो चाहिँ रोपेको 8-10 दिनसम्म चाहिँ पानी ड्याम ड्याम हुनुपर्छ अरे, त्यो हिलो सुक्नु हुँदैन अरे भन्नुहुन्छ। सायद हो त्यसको राम्रै पक्ष छ र भन्नुभएको होला। त्यही भएर हामी ड्याम ड्याम यति बेला अब पानी आओस् नै भन्छौँ, बरु अरू काम गरिँदैन। बुइ हाम्रो जारीवाला कुलो सोह्र कि क्या हो यो कुलो?
यो कुलो ड्याममै ल्याउँछ नि त पानी, अनि ताउले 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 ल्याउँछ।
ए अहिले कसले लाँदो रहेछ?
हिजो त लाग्यो भने
कुलोमा आउनु सक्छ?
दुईचोटि।
चिप्लो छ, पाइप छ कि यहाँ त पुरै गोड्ने बेला भइरह होला नि। यो त बाँझो खेत हो। फाइनली गाइज यति बेला हामी चाहिँ यता कुलै कुलो आएर हाम्रो मुनुके बाजेको पहिले यहाँ खेत थियो, त्यसको सिरानमा पर जाँदैछौँ। अहिले चाहिँ पुरै पहिले खरुरो घाँसै घाँस हुन्थ्यो, अहिलेको बाख्रा बस्तु चराएर पुरै चिल्लाइरहेछ। देख्न सक्नुहुन्छ हाम्रो यहाँ तल मुनि छ यो। हामी चाहिँ अब अलिक परतिर जाने भन्ने कुरा छ।
ऊ यहाँ त हेर्नु अमिसो लागेको छ नि त।
अम्लिसो कहाँ
ऊ गोलिया काटेको
हो र? त्यो तल चाहिँ पहिले नै थियो होला त्यहाँ त।
हो कि हो र पहिले थियो।
म त ऊ माथि त अदुवा रोपेको छ होला भनेको त रहेन पो रहेछ त केही पनि।
यो चाहिँ रोपेको होला नि त।
चिल्लै बनाएको थिएन अस्ति मकै गोडी हान्ने जस्तो।
आलीभित्र तासेको जस्तो बनाएको आली आलीमा बिरुवा रोपेछ।
ला यहाँको जङ्गल पनि रहेन रहेछ।
यहाँको त अस्ति ठाडो नि यही छ नि त नि।
फाइनली गाइस गोलियाले त जङ्गल त सकेको पो रहेछ त यता त। म त यहाँदेखि यता त आएको रहेन रहेछ त। ल हामी दाउरा खोज्ने आउने ठाउँ होइन यो।
खालि झर्नु आउने ठाउँ।
आम्मामा अहिले त यहाँ त अनि पुरै चिल्लाइरहेछ त गोरु चराएर। यहाँ माथि पनि चराउँदो रहेछ
के के खाइरहेको गोरु।
एकदम। यहाँ तेजी सरको यसपालि घाँस रहेन रहेछ फेरि तेजीको।
त्यहाँ गरै गएको।
खोलै मात्रै थियो नि अन्त, अनि खोलै मात्रै त थियो त अनि त्यति बेला।
मौरी त सबै उडिगयो।
आज त निकै पर पुग्नु पऱ्यो त नि। अलिक परतिर
छ नि
उपारी
तर मुनि छ कि सफा देखेको।
उहाँ पर ठुलो देवाल थियो नि त्यो इन्द्रको खेत मुनितिर छेउछाउ कता।
उता त भयङ्कर सुक्खा आउँछ होला। उता त भयङ्कर सुक्खा आउँछ होला।
हो र जुकाले बिताउला जस्तो छ। फाइनली गाइज अहिले चाहिँ हामी घाँस काट्ने ठाउँमा आइपुग्यौँ। हामीले चाहिँ यहाँ काट्ने निर्णय गऱ्यौँ, यता यहाँनिर यो गैरीमा म यो भित्तामा काट्छु। अनि अब आजभन्दा 6-7 वर्ष पहिले यहाँनिर पुरै धान खेती हुन्थ्यो यो उत्तिस घारी भएकोमा। अहिले हाम्रै पालामा चाहिँ यसरी जङ्गल हुन्छ जस्तो लाग्दै थिएन मेरै पालामा चाहिँ, तर जङ्गलै भयो होइन। के गर्नु अब सबैको बाध्यता छ। अब खेती गरेर मात्रै बसेर पनि यहाँनिर गुजारा चल्दैन। अब आफूलाई लागि त होला, तर अब छोराछोरी बिहे गरिसके पछाडि अलिक सोच्नु पर्दो रहेछ। त्यसैले बाँझिनै छन् जम्मै प्रायः खेतहरू, अहिले गाउँघरका खेतहरू बाँझिन्छन्, दुःख लाग्छ। अब त्यो रहरले बजाएको पनि होइन होइन। त्यस्तै छ गाइज। अब हामी घाँस काट्न थाल्छौँ। भाइ ऊ पर छ म यहाँ छु यतापट्टि। अब हामी काट्छौँ, हेर्दै गर्नु होला। एकछिनमा भेटौँ है त। कता छ हौ? निस्कि
बारी जाउँ अब।
ल। मेरो त अघि बाँधेर यहाँ म उभिरहेको छु। ल फाइनली गाइज हाम्रो भारी पनि पुगिसक्यो। अब हामी लाग्छौँ घरतिर।
हिजो त घाँस सक्यो।
गरौँ गरौँ छ घाँस होइन, कतिको खाने हो बाख्राले।
चरान जाने।
उतल भाइ आउँदैछ, मेरो रेनकोट र पन्जा यहाँ छ। अब टिपेर म भारीमा लाउँछु अनि लाग्छु।
पन्जा चाहिँ गोजीमै लाउनु पर्यो। पन्जा नि मेरो सास गनाइरहेको छ हौ अचम्म, जिन्दगीमा पहिलोचोटि यार, यस्तो त कहिल्यै भएको थिएन हौ। ल गाइस हेर्दै गर्नु होला। अब हामी बाटो लाग्छौँ, पर डाँडामा एकछिन बस्छौँ, भिडियो सिडियो बनाउँछौँ, टिकटक बनाउँछौँ होइन। मलाई टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ, बिरेन थेबे अफिसियल छ, आउनु होला, जोड्यौँ, हामी सहकार्य गर्नुपर्छ है, एकअर्काको भिडियो हेर्नुपर्छ, अनि के त्यही हेर्ने त अनि रमाइलो गर्ने है त। ल अहिलेलाई चाहिँ मैले भारी बोकेँ।
बोल्दै आउनु।
ल फाइनली गाइस यति बेला चाहिँ हामी ठ्याक्कै हाम्रो सुमन भाइहरूको खेत सिरानमा यहाँ कटेरो देख्न सक्नुहुन्छ। यहाँ कटेरोको बाटो हुँदै हामी घर जाँदैछौँ। हाम्रो तल्लोपट्टि एकदम लम्पसार परेर बसिरहेको छन् गराहरू। हामी त्यो गराको माथि सिरानबाट जाँदैछौँ। अब यतापट्टि हाम्रो के पो भन्छौँ, पदम सिंहको खेतको गराहरू झन् एकदम अहिले धानको गावा फेरिएपछि एकदमै खेतमा डुलौँ डुलौँ हिँडौँ हिँडौँ लाग्ने भएको रहेछ। तपाईँहरूले पनि देखिरहनु भएको छ। यस्तै छ अहिले। कोही धान फेरिँदै गरेका, कोही फेरिनेवाला, कोही भर्खर रोपेका यतै होइन। यो अस्ति हाम्रो यहाँको भिडियो मैले बनाइरहेको थिएँ, बिरामी भएर मैले अपलोड गर्नु पाइनँ। अनि यहाँ यताको चाहिँ फेरिँदै गरेका, यो चाहिँ फेरिसकेको है। यस्तो चल्दैछ। अब केही दिन पछाडि के भन्छौ, कोदो रोपाइँ एकदम धमाधम चल्छ सबैकोतिर। त्यति बेला पनि 4-5 दिन चाहिँ एकदम मस्त व्यस्त हुन्छ, खासै धेरै लाग्दैन। यसरी चल्दैछ हाम्रो लुम्देको जीवनशैली। तपाईँहरू बाहिरको मान्छे लुम्दे कस्तो छ भनेर तपाईँहरूलाई एकदम चासो पनि हुनसक्छ होइन। त्यस्तो यदि लाग्छ भने यो भिडियो मार्फत त सबै हेर्न सक्नुहुन्न, आउनुहोला हामीसँग। हामी चाहिँ लुम्दे एकदम सिरपुछार घुमाइदिन सक्छौँ। लुम्देमा एक दुईवटा पर्यटकीय स्थलहरू पनि छन्, तिनीहरू ऐतिहासिक एउटा इतिहास बोकेको स्थलहरू भनौँ न। तिनीहरूको अब मिथकहरू, किंवदन्तीहरू ऐतिहासिक छन् र केही सत्य पनि छन्। ती चिजहरूलाई पनि निहाल्न आउन सक्नुहुन्छ तपाईँहरू। लुम्देमा आउनुहोला, हाम्रो एकदमै स्वागत छ भन्दै अहिले चाहिँ हामी अब यता खोल्सी छेउमा आइपुगिसक्यौँ। अब चाहिँ घरमा पुगेर मात्रै म भिडियोलाई निरन्तरता दिनेछु। मेरो एन्ड स्क्रिनको भिडियोहरू, आई आइकनको भिडियोहरू सबै सबै हेरिदिन म हार्दिक अनुरोध गर्दछु है त। ल फाइनली गाइस पानी परिरहेको छ होइन। साउन अन्तिमतिर छौँ हामी यतिखेर। पानी आइरहेको छ, सायद यसलाई साउने झरी भन्छ होला। विशेष गरेर आज नागपञ्चमी रहेछ र अन्तर्राष्ट्रिय आदिवासी दिवस पनि रहेछ। आज यी दुईटा एकै दिन रहेछ। शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ हामी अहिले चाहिँ हामी एकदम खानासाना खाएर बसेको। विशेष काम केही पनि छैन त्यस्तो दिउँसो होइन। अब भिडियो बनाए बस्यो, तपाईँहरूलाई पनि यो घरमै बसेर बनाएको भिडियो मजा आउँदैन होला, तर पनि हेरिदिनु होला, अत्याधिक मन पराइदिनु होला। ल अब केही बेर अब आराम गरेर भरे केही क्षणमा भेटौँ न है त। हेलो गाइस, यतिखेर चाहिँ म घरमै छु। पानी एकदमै रहिसकेको छ।
अहिले चाहिँ अब आमाले मकै के अरे छडाएर पिस भनेर कोदोको ब्याडे गोड्नु जानुभएको छ। तर कुन मकै हो भन्ने मलाई कन्फ्युज भयो क्या फेरि। म अब न यो के भन्छ नाङ्गे न अर्को हो, यो जुत्ता भएको कुन हो कुन हो मै कन्फ्युज भएँ। अब चाहिँ म आमालाई सोध्नु जान्छु कुन चाहिँ मकै पिस छडाउनु पर्ने भनेर म बिर्सेँ क्या। आमा चाहिँ यता कोदो गोड्दै हुनुहुन्छ, अब कोदोको ब्याडै। आमा कुन मकै गोड्नु पर्ने, ए के अरे छडाउनु पर्ने अरे? कुन मकै छडाउनु पर्ने अरे? खुजुरा चाहिँ त्यो ऊ नाङ्गे त होइन पो? अनि ए ल ए खुजुरा चाहिँ रहेछ छडाउनु पर्ने। पिस्नु नि भन्दै चाहिँ अब हेरौँ कतिको भ्याइन्छ पिस्नु। छडाएपछि टाइम कतिको जान्छ, 4 भइसकेको छ होइन अहिले। अब हेर्दै जाउँ। रुगाले खत्तम गरिरहेको छ गाइज सबै कुरा होइन। स्वास्थ्य नै ठुलो हो, स्वास्थ्य गडबड भयो भने केही गर्न सकिँदैन। ल अब चाहिँ म माथि टाढमाथिबाट मकै झारेर यहाँ ल्याउँछु अनि छडाउँछु है त। तपाईँहरू एकछिन धैर्य गरेर बसिदिनु होला। फाइनली गाइज मैले मकै ल्याइसकेँ। अब म यो बोरामा हाल्छु अनि कुट्छु यहाँनिर राखेर लुम्की लुम। तपाईँहरू हेर्दै गर्नु होला। म अब बोरामा हाल्छु एकछिन है त। फाइनली गाइज मकै पनि छडाइसकियो। अब चाहिँ भोक भोक लाग्नु लाग्नु खोज्दैछ।
आज के खाजा खाने भन्ने कुरा, मलाई फेरि खाजा पकाइ खानु अल्छी लाग्छ क्या, बनाइ खानु। अनि कहिले त म त्यत्तिकै हापिदिन्छु पनि होइन। अब हिजो आज चाहिँ खानै पर्छ, किनभने अलिक कमजोर भइएछ, दह्रो हुनु पर्यो। त्यसैले अब मैले आगो चाहिँ जोडिसकेको छु, मकै सकै यहाँनिर थन्क्याइरहेको छु। आज चाहिँ फेवा भन्छौँ हामी चाहिँ। त्यो चाहिँ मात्र बिहान भातलाई मुसेर पानी हाल्नुपर्छ, अनि त्यहाँनिर यसो मिठो मसिनो हालेर दह्रो उमाल्नुपर्छ, अनि त्यो लास्टै मिठो हुन्छ क्या। हो त्यो बनाएर म खानु आँट्दैछु। त्यो सिम्पल बनाउनु त्यत्रो गाह्रो पर्दैन, झ्याप्पै पानी हाल्नु सकिजान्छ, मिठो पनि हुन्छ। र त्यो मलाई चाहिँ विशेष गरेर रसवाला चाहिँ, रस भएको खानेकुराहरू चाहिँ अलिक बढी म खान्छु क्या, अलिक बल गर्छु यस्तो कुराहरूमा चाहिँ। अलिकति त्यो भुटन रोस्ट गरेकोहरू अलिक मन पर्दैन। त्यसैले मलाई चाहिँ त्यस्तो झोलवाला चिजहरूमा अलिक बढी मनपर्ने भएकोले म चाहिँ त्यतातिर अहिले ध्यान दिँदैछु। मतलब त्यो फेरेवा खानु खोज्दैछु। त्यसलाई चाहिँ मैले सानैदेखि खाएको यो होइन, मकैको चामल र धानको चामल मिसाएको भातको झन् अझ मिठो हुन्छ क्या, अलिअलि डढेको हुनुपर्छ। आमामा यस्तो मिठो फ्लेभर, यस्तो मिठो हुन्छ। अब तपाईँहरूले कसले खानु भएको छ कमेन्ट गर्नु होला। म चाहिँ अब खानु आँट्दैछु, बनाउनु आँट्दैछु। यस तपाईँहरू पनि खानु भएको छ भने एकचोटि ट्राई गर्नु। नाम चाहिँ फेरेवा है। के के गर्नुपर्छ भने बिहानको बासी भातमा त्यो बासी भात मुछ्ने, अनि त्यहाँ पानी हाल्ने, अनि उमाल्ने, अनि अरू नुन सुन खोर्सानीहरू अथवा के के हाल्ने विचार छ त्यो हाल्ने, अनि खाने। लास्टै टेस्टिलो हुन्छ, नर्मल हुन्छ, तर त्यसले जे होस् मलाई चाहिँ एकदम मजा लाग्छ क्या खानु। अब त्यो पिज्जा बर्गरहरू जस्तो होइन, स्वादिलो मिठो त्यो करीहरू जस्तो मासु नै जस्तो त हुँदैन कि, तर पनि त्यसको ठाउँमा त्यो एकदम मिठो छ। ल अब चाहिँ म बनाउनुतिर लागेँ है त, एकछिनमा जोड्यौँ हामी।
भ्लगहरू यस्तै हुनेछ आजको भिडियो। अहिले चाहिँ म भन्नु नहुने मासु पकाउँदैछु, तपाईँहरूलाई यो हामी भन्दैनौँ, तिनजनाले खाने हो। अनि आजको भिडियोहरू यस्तै भयो होइन। मेरो बाँकी भिडियोहरू हेरिदिनु होला, धेरैभन्दा धेरै लाइक सेयर कमेन्ट गरिदिनु होला र नयाँ साथीहरूले च्यानललाई एकदमै सब्सक्राइब चाहिँ गरिदिनु होला। तपाईँहरूको यो सहयोग मेरो लागि सबैभन्दा ठुलो गुण हुनेछ भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूको बाँकी पल एकदमै सुखद रहोस्। हामी चाहिँ अहिले चट्ट मासु पकाइ खाँदैछौँ। यो मासु चाहिँ हामी तपाईँहरूलाई देखाउँदैनौँ। त्यसैले अहिलेलाई मेरो भिडियो आजको भ्लग यति नै। भोलि नयाँ भ्लगमा एकदम अर्ग्यानिक नेचुरल जे जे हुन्छ त्यो भ्लगमा भेटौँला। हस् त, सेवारो।